हार्दिक नमस्कार, म चुक्सा याप्मीको तर्फबाट फ्रेममा देखिसक्नु भएको छ विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका एक व्यक्तित्वलाई आज मैले अतिथिको रूपमा निमन्त्रणा गरेको छु र फ्रेममा पनि देखिसक्नु भएको छ। किरात माङ सेवा साबा मुजुलुङ पान्जुम्बोका केन्द्रीय सचिव हुनुहुन्छ सन्चहाङ सङबाङफे। यहाँलाई स्वागत छ।
सेवाहरू।
हाल के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ?
म अहिले अब संस्थागत कामले गर्दा धेरैजसो सामाजिक कार्यमै व्यस्त छु र निसामिममा अब आफ्नै भाषा लिपि पढाउने शिक्षण भएको कारणले मर्निङ क्लास बिहानमा त्यहीँ नै म इन्गेज छु र अरू समयमा म संस्थागत कामहरू गरिराखेको छु र म अहिले पनि त्यही पहिला जति पनि माङसेवा सभाले गर्नुपर्ने कार्य नै म त्यतातिर नै अहिलेसम्म इन्गेज भइराखेको छु। बिहान बिहान स्कुल आउने र दिउँसो एकछिन एकछिन अरू सामाजिक कार्यहरू मिलाउने, सामाजिक कार्यहरू गर्ने यस्तैमा भुलिराखेको छु भन्नुपर्छ।
जस्तो तपाईँ त माङ सेवा सभाको पनि एउटा जिम्मेवारी पदमा रहनुभएको छ।
हजुर
जस्तै माङ सेवा सभा, सेवा सभाहरूलाई त एक धर्मको मेरुदण्डै भन्दा पनि भयो हैन।
हजुर
माङ सेवा सभाहरूले नै हो गर्ने सबै सेवाका कार्यहरू।
हजुर।
तपाईहरुको सङ्गठनले अहिलेसम्म गर्दै आएका केही कुराहरू बताइदिनुहोस् न।
सङ्गठन जम्मा भएपछि सबैभन्दा यो सङ्गठन कहिलेदेखि यता भयो भन्दाखेरि अब सङ्गठन
यसको जन्म स्थापनाको बारेमा पनि जो अहिले हेरिरहने आम श्रोता दर्शकहरूलाई थाहा नहुन सक्छ हैन।
हजुर हजुर
किरात माङ सेवा सभा मुजुलुङ पान्जुम्बन चाहिँ कहिले स्थापना भयो, यसले के के कार्यहरू गर्छन्, यसका उद्देश्यहरू चाहिँ के के हुन्, यी विविध विषयहरूको बारेमा तपाईँले केही कुराहरू राखिदिनुहोस् न।
हुन्छ। हाम्रो माङसेवा सभाले अथवा माङसेवा सभाको जिम्मेवार सबैभन्दा पहिला गुरुज्यूले जति पनि माङसेवा सभाहरू अनौपचारिक रूपमा अथवा औपचारिक रूपमा लिएर बस्नु भएको थियो। त्यो पहिला पहिला हाम्रो पुरानो पुरानो सेवा सभाहरू हुनुहुन्थ्यो। जस्तै कुनै कुनै चाहिँ महागुरु फाल्गुनन्दको जीवित चेलाहरू पनि हुनुहुन्थ्यो, उहाँहरू सँगसँगै पनि हाम्रो वर्तमान गुरु हुनुहुन्थ्यो। र त्यतिखेर अवस्थामा हामीले भेट्यौँ न, हामी अलिक पछाडिको बढे भयौँ। त्यसैले गर्दाखेरि हाम्रो कार्यकालदेखि यताको चाहिँ मैले भन्न सक्छु। हाम्रो कार्यकालदेखि यताको चाहिँ म यो सबैभन्दा पहिला अब कसरी माङसेबुङ यहाँ आइपुगेँ त भन्दाखेरि यही सेवा सभाकै कारणले, सेवा सभै खाँचो भएको कारणले माङसेबुङमा आउन सफल भएँ। किराँत धर्ममा लाग्नुभन्दा अगावै गाउँघरका छिमेकीहरू एक दुईजना लारुम्बा लारुम्बा भन्दै आउनुहुन्थ्यो। त्यतिखेर हाम्रो बुवाले यसो भेटी अक्षता पठाउनुहुन्थ्यो र केही समय पछाडि 47 सालतिर आफू पनि किराँत धर्ममा प्रवेश भयो। किराँत धर्ममा प्रवेश भएपछि गाउँमा माङसेवा सभा खाँचो हुँदो रहेछ। दुख बिमार हुन्छ, फेदाङबार हुन्छ, अब सेवा सभा हुँदैन, वेद पढ्ने हुँदैन, फेदाङबार ल्याइयो। अब फेदाङबारले फेरि त्यतिखेरको अवस्थामा त अहिले जस्तो छैन, थिएन। त्यतिखेर त फेदाङबा ल्याएपछि त अब त्यो अघि त्यो के अरे अन्डा माग्ने, चल्ला माग्ने, कुखुरा माग्ने हुन्थ्यो। अनि त्यसले गर्दा फेदाङबा चलाउने ऊ आएन, विधि आएन, सेवा सभै चाहिन्छ भन्ने भएपछि म पनि यहाँ हजुर हजुर
धर्ममा प्रवेश गरिसकेपछि चाहिँ तपाईँहरूले जुन पहिले गरिरहनु भएको थियो, मतलब बिरामी हुँदाखेरि फेदाङबा साम्बाहरू ल्याउने चलन थियो, एउटा प्रचलन थियो।
हजुर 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 थियो हजुर
अब यता धर्म ग्रहण गरिसकेपछि त हत्या गर्नु भएन, जीव हत्याहरू गर्नु भएन, भोगबली गर्नु भएन।
हजुर
अनि त्यसो भएको कारणले पनि बिस्तारै सेवा सभाहरूको खाँचो पर्न थाल्यो, त्यही भएर चलाउन थाल्नुभयो सेवा सभा।
हजुर हजुर, सेवा सभा चलाउन थाल्नुपर्ने भयो। त्यहाँदेखि गाउँमा मलाई त्यहाँ जम्मा 10-15 घर जति सेवा धर्मावलम्बी भएपछि चाहिँ सेवा सभा चाहिन्छ भनेर 50 सालतिर मलाई यहाँ पठाउनु भयो। त्यो धर्मावलम्बी भक्तजनहरू मिलेर मलाई चाहिँ तपाईँ जानुहोस् हौ, बरु हामी एक दुई पैसा खर्च पनि दिन्छौँ भनेर पठाउनु भयो। अनि म 50 सालमा 50 साल 2050 सालको कुरा आयो।
जुन 2050 सालको कुरा आयो, तपाईँको गाउँ चाहिँ कता हो? आम श्रोता दर्शकहरूलाई त थाहा नहुन सक्छ।
मेरो हजुर अन्त थाहा मेरो चाहिँ भन्नुपर्दाखेरि 24 थुम मुडेवास, पहिला पुरानो मुडेवास 8 नम्बर नाम्फा भन्थ्यो, अहिले चाहिँ 2402 धनकुटा भन्छ होइन। अहिले चाहिँ 2402 नम्बर भएको छ हाम्रो गाउँमा चाहिँ। गाउँको नाम चाहिँ नाम्फुवा नै भन्छ। त्यहाँबाट चाहिँ मलाई पठाउनुभएको।
नाम्फुवाबाट 2050 सालमा गाउँमा सेवासभाको अभाव पर्यो।
हजुर हजुर
गाउँले धर्मावलम्बी किराँत धर्मावलम्बीहरूको निर्णयले तपाईँलाई सेवासभा बनाउनुपर्छ, सेवासभा हुनुपर्छ भनेर एक प्रतिनिधि भएर आउनुभयो।
हजुर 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 हजुर।
त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो?
त्यतिखेर म 31 सालको हो। त्यतिखेर म यहाँ 50 सालमा प्रवेश हुँदाखेरि 19 लगभग 18-19 वर्ष पुगिसकेको थिएँ।
18-19 वर्षको पेरिफेरीमा मुन्धुम पढ्नुपर्छ हैन भन्ने एउटा चेतना चाहिँ तपाईँलाई कहाँबाट आयो?
हजुर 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 हजुर। यो सबैभन्दा गाउँ
कि बाबुआमाबाट प्रेरित भएर हो कि अन्य आफूभन्दा ठुला बडाहरूबाट प्रेरित भएर हो कि आफै तपाईँलाई त्यो किसिमको एउटा ज्ञान आयो मैले मुन्धुम पढ्नुपर्छ भन्ने?
होइन, यो यस्तो भयो, किराँत धर्ममा प्रवेश भइसकेपछि अब आपत्ति भयो गाउँमा। गाउँमा आपत्ति, सेवा आपत्ति हुँदाखेरि चाहिँ गाउँमा यसो तुम्याङ तुतुङ तुम्याङ भेलेछ।
सबैले तपाईँलाई देखे,
हजुर, भेलाएछ। अब कसले पठाउन भन्दाखेरि अब अलिकति उहाँहरूले छनौटमा मलाई गर्नुभयो होला। अनि मेरोमा रिक्वेस्ट आउनुभएको थियो, दुईजना बुढापाकाहरू आउनुभएको थियो। अनि लु हौ तपाईँ माथि जानुपर्ने भयो लारुम्बा यसो पढ्नु भन्नुभयो है, बुझारी सिक्नु पढ्नु भन्नुभयो। अब म त लिपि जान्दिनँ त हौ, के जान्दिनँ भन्दा होइन माथि गएपछि जानिहालिन्छ नि, त्यो त पढ्नुहुन्छ सिक्नुपर्छ भने। अनि नभन्दै अब अरू कोही ननिस्केपछि म आएँ, माङसेबुङ आएँ।
तपाईँ आउनुभयो, माङसेबुङ आउनुभयो नाम्फुवाबाट।
हजुर, नम्फाबाट म माङसेबुङ आएँ।
यहाँ आइसकेपछि कति साल बस्नुभयो, कहाँ बस्नुभयो, तपाईँले कहाँनिर मुन्धुमलाई अध्ययन गर्नुभयो, त्यो पनि अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न।
हजुर हजुर, यो त्यो समयमा यहाँ आउँदाखेरि यो जङ्गल मात्रै थियो, यो जङ्गल जङ्गल मात्रै थियो, जङ्गल जङ्गल थियो। यो सानो यहाँ मान्द्रे भन्ने यो सानो टप्पो थियो। अनि यहाँ अलिकति टप्पो थियो यहाँ तल्लो, अनि यहाँ सानो गरा थियो। अनि हामी आउँदाखेरि चाहिँ यहाँ तल जङ्गल थियो, तितेपाती घारीमा चाहिँ यसो छाप्रो बनाएर बाख्राको गोठ बनाए जस्तो यतापट्टि स्याउले ल्याएर छेक्ने, माथि पनि छेक्ने, अनि यसो के के बिछ्याएर, त्यतिखेर पराल पनि थिएन यहाँको, त्यहाँको स्याउलाहरू काटेर ल्याएर नि त्यहाँ बिछ्याएर त्यहीँ बस्ने गर्थ्यौँ। अनि त्यसो गर्दै यो चौरीमा हाम्रो थलाङ गुरु सिक्सम्बा हुनुहुन्थ्यो। अनि चौरीमा बिहान एकछिन पढ्ने अनि मङसेवा गर्ने, अनि गर्दा गर्दै हामी यहाँ त्यतिखेर माङहिम नै सुरुवात भएको थिएन। अनि त्यहाँदेखि तोबाङ गुरु हुनुहुन्थ्यो, उहाँ चाहिँ मन्दिर बनाउने उसको जिम्मा, हामी चाहिँ काठ बोक्ने, काठ ल्याइदिने जिम्मा हाम्रो चाहिँ। अनि त्यहाँदेखि त्यो अर्को मन्दिर बनिसकेपछि, मठ मन्दिर बनिसकेपछि फेरि चौरी पोल्ने ठाउँ यता बनाउने, लु अब त्यो बनाउँ भन्नुहुन्थ्यो। त्यो चाहिँ हामी माथि हाम्रो गाउँको अलिक वरपर छरछिमेकीहरू धेरै आएको थियौँ र अरू ठाउँको पनि थियो। त्यो चाहिँ यता चौरी पोल्ने ठाउँ चाहिँ अलिक ढुङ्गाले मजाले गाह्रो मिलाएर निकाल्ने पनि हाम्रो त्यो भीम तुम्सा हुनुहुन्थ्यो। अनि म लगायत हाम्रो त्यहाँ सम्पूर्ण टिम थियौँ, हामी पढाइ पढ्ने टिमहरू थियौँ अनि तालिम गर्ने टिमहरू थियौँ। हामी त्यसरी बनाएर मन्दिर चाहिँ बनायौँ, तर यता खाना पकाइ खाने ठाउँ त छैन नि, एउटै छैन, हावा हुरी आउँछ त्यति छैन। यस्तो
त्यतिखेरको समयमा अलिक समस्या थियो।
समस्या, टिन पनि थिएन, टिन त त्यतिखेर कहाँ कहाँ खर त थिएन, खरै थिएन यहाँ त, त्यो खरुकीहरू नै थियो यहाँ। अनि यहाँ सानो यस्तो पातलो त्यो चेप्टे खर हुन्छ नि, चेप्टे खर ल्याएर कति 10 फुट जति मात्रै, त्यो पनि 10 फुट यसो उगारी राखेर त्यहाँ चाहिँ खाना पकाउने, यहाँ मन्दिरमा सेवा गर्नेले चाहिँ अनि आगो फुकेर खाना पकाउने यस्तो बनाएर बसेका थियौँ। 50 सालभरि त्यसरी दुःख गरेर बस्यौँ। अनि पछि चाहिँ अलिकति फेरि यसो चिमले बारेर यसो के के सामान लुकाउने बनायौँ यता तल। त्यतिखेर यहाँ केही संरचना भएको थिएन,
संरचना बनेको थिएन त्यतिखेर।
बनेकै थिएन, केही बनेको थिएन। त्यसो गर्दै गर्दै हामी पढ्ने विद्यार्थी 51
कतिजना हुनुहुन्थ्यो जम्मा? कुन कुन जिल्लाको हुनुहुन्थ्यो?
सबै जिल्लाको भन्दा पनि धेरै जसो तल बेलडाङ्गी शिविर होइन, अनि मोरङको हुनुहुन्थ्यो, अनि पाँथरको पनि हुनुहुन्थ्यो, माथि देवकुमार आङदेम्बेज्यूहरू पनि हुनुहुन्थ्यो नि त। अनि धनकुटाको 4-5 जना थियौँ। अनि ताप्लेजुङ जिल्लाको चाहिँ 1-2 जना मात्रै थियो त्यतिखेर, थिएन ताप्लेजुङको। त्यसो गरेर हामी परीक्षार्थी त्यतिखेर परीक्षा दिन चाहिँ 82 जना त थियौँ है, 82 जना त थियौँ त्यतिखेर परीक्षा लेख्ने।
82 जना हुनुहुन्थ्यो त्यतिखेर। त्यो समयमा बढी नै हो 82 जना भनेको मुन्धुम अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ भन्ने।
82 जना थियौँ। अनि त्यसो गर्दै हजुर त्यसो गर्दै गर्दै पो यो मन्दिर त उठाइ पो हालियो। अनि त्यहाँ 50 सालभरिमा त मन्दिर उठिहाल्यो होइन। अनि राति सेवा गर्ने, नाच्ने, साह्रै नाच्ने गाउने गर्थ्यौँ नि यहाँ त। यहाँ
फेरि तपाईँलाई म प्रसङ्ग जोड्न चाहेँ, 2050 सालको कुरा ल्याउनु भयो।
हजुर हजुर।
तपाईँ यहाँनिर मुन्धुम पढ्न आउने भनेर आइसके पश्चात चाहिँ मुन्धुम अध्ययन गर्न थाल्दा कति महिनासम्म बस्नुभयो या कति दिन बस्नुभयो?
खासमा 6 महिना हो, 6 महिनासम्म हो खासमा।
6 महिनासम्म अध्ययन गर्नु,
त्यतिसम्म चाहिँ अध्ययन गर्ने समय चाहिँ लिएर आएको होइन। समय सबै त यसरी नै लिएर आएको थियौँ होइन।
6 महिनासम्म अध्ययन गर्नुभयो।
अध्ययन गर्ने
6 महिना पश्चात यतै रहनुभयो कि गाउँ फर्किनु भयो?
होइन। हामी 6 महिना यहाँ बस्दाखेरि म गाउँमा जाँदै आउँदै गर्दै जाँदै गर्थेँ।
जाँदै आउँदै गर्नुहुन्थ्यो।
अनि त्यहाँदेखि त्यतिखेर यहाँ बस्दा बस्दै म मन्दिरमा मात्रै बसेन अब, किनकि म त ट्रेनिङमा आएको मान्छे हो होइन। त्यतिखेरको यहाँ 5 जना प्रमुख माङ्सेवा सभा चाहिँ पर गुरुज्यूले छनौट गरेर सक्नुभएको थियो। त्यसले गर्दा त्यो प्रमुखहरू चाहिँ यहाँ नछोड्ने र तालिममा बुझारी चाहिँ सेवा गर्नु गाउँ गाउँ पनि जानु पाउने त्यस्तो खालको पनि बनाएको थियो। अनि हामी चाहिँ निकै टाढा पुग्थ्यौँ सेवा गर्नु, चुलाचुलीदेखि लिएर श्री अन्तु माबुदेखि लिएर हामी सबै ठाउँमा माथि पावातिर जहाँ जहाँ यहाँबाट खटाउनुहुन्छ होइन त्यहाँसम्म सेवा गर्नु जाने त्यस्तो खालको बनाउनु भएको थियो, वातावरण बनाइदिनु भएको थियो। त्यसो गरेर प्र्याक्टिकल रूपमा म चाहिँ राम्रो प्र्याक्टिकल रूपमा म चाहिँ दक्ष हुनु पुगेँ भनौँ न। अब यहीँ मात्रै सेवा गरिबस्दा त म कर्म संस्कार सम्बन्धी प्र्याक्टिकल रूपमा त म त्यति जान्ने नै थिएन। किन
कति सालमा तपाईँको अहिले धर्मगुरुसँग भेट भयो?
धर्मगुरुसँग प्रत्यक्ष भेट भएको त फुलुङ्गीमा सन् 47 सालमा फुलुङ्गी त्यो 1,08,108 गाडी सडक बगायौँ नि त, भर्ती भएको थियो नि, ग्रहण पनि लागेको थियो, सूर्यग्रहण पनि लागेको थियो त्यतिखेर।
त्यो बेलामा
अब त्यो बेलादेखि नै वर्तमान गुरुसँग चाहिँ भेटघाट भएको मेरो चाहिँ त्यो उमेरदेखि त्यो 47 साल जस्तो लाग्यो, 2047 साल अनुमान मेरो त्यस्तो लाग्यो।
2000 कति साल भन्नुभयो अनुमान?
त्यो त्यहाँदेखि चाहिँ म गुरुसँग भेटघाट हुँदै गएको।
6 महिनासम्म मुन्धुम अध्ययन गर्नुभयो, विभिन्न ठाउँहरूमा माङसेवा सभा भएर पनि जानुभयो। त्यस पश्चात गाउँ फर्किनु भयो कि यतै बस्नुभयो?
म गाउँ फर्केँ होइन, तर त्यतिखेर चाहिँ जति पनि यहाँ भएको साम्जिक मुन्धुम के अरे हेक्सिङ भाग 1 देखि नौग्रह 18 पत्नी सबै हातले लेखेर
लिएर जानुभयो, लानुभयो।
भारी पुर्याएर लगे।
गाउँमा गइसकेपछि गाउँमा गरेका केही कार्यहरू छ भने बताइदिनुहोस्।
हजुर। गाउँमा म शब्दी मन्त्र त त्यतिखेर सेवा मात्रै भए पनि शब्दी मन्त्र त मैले लिएन, सेवा मात्रै थिएँ। म यहाँ आउँदा 15-16 घरले मलाई पठाउनु भएको थियो। तर म गाउँमा यहाँदेखि गाउँमा फर्किसकेपछि म 10 वर्षसम्म गाउँमा सेवा मात्रै गरिहिँडेँ। ठ्याक्कै 55 घर गाउँमै सबै मैले धर्मावलम्बी बनाइहालेँ। तर म शब्दी गुरु होइन, तर शब्दी गुरु चाहिँ टाढाबाट ल्याउने अनि सबै गाउँको आम भक्तजनहरू चाहिँ धर्मावलम्बी बनाउने काम गरेँ। त्यसरी नै
शब्दी गुरु चाहिँ किन हुनु भएन त तपाईँ?
शब्दी त्यतिखेर हामीले शब्दी गुरु मागिदिनु चलन थियो, त्यतिखेर शब्दी गुरु मागिदिने कोही थिएन होइन।
थिएन।
अनि शब्दी गुरु त्यतिखेर त अब सिफारिस गर्नु पर्थ्यो नि त। यहाँ त पहिला अहिले जस्तो होइन, पहिला त सिफारिस फल्नाले दिनुपर्छ भन्ने चाहिँ पुरा यता निवेदन आउनु पर्थ्यो। अहिले पनि त्यो प्रकृति त छ, तर अहिले चाहिँ पाक्लो छ, त्यति बेला पातलो थियो क्या, पातलो। अब शब्दी गुरु त्यो छनौट गरेर समाजले त्यहाँ छनौट गरेर कसले दिने कसले दिने, दिने योग्य छ कि छैन, दिनु लायक छ कि छैन, त्यो चाहिँ पुरा उनीहरूले गरेर मात्रै दिनुहुन्थ्यो। र भर्खरकोले त्यतिखेर पाउँदैन थियो शब्दी गुरु मन्त्र, बुढापाका हुन्थ्यो।
कति सालमा लिनुभयो तपाईँले शब्दी पन्जा?
शब्दी मन्त्र त म यहाँ जस्ती गर्ने हो, यहाँ आएर मात्रै नि, जस्ती के अरे 72 सालमा
72 सालमा लिनुभयो।
त्यसरी गर्थेँ।
शब्दी पन्जा लिइसकेपछि तपाईँले किराँत धर्ममा कतिजना चाहिँ प्रवेश गराइसक्नुभयो, कतिजनालाई चाहिँ शब्दी गर्नुभयो, त्यो तपाईँलाई यकिन डाटा होला, थाहा होला
खासै थाहा छ, तर मैले खासमा यहाँ अब म बाहिर माङसेबुङबाट बाहिर त्यति जाने काम अथवा नभ्याएर यहीँ अब कार्यकर्ता भएपछि कार्यरत भएपछि धेरै जसो म माङसेबुङबाट बाहिर सेवामा जाने मेरो अवसरै नमिलेको भनौँ न। त्यसैले गर्दा अब म कहिले कहिले यहाँ यसो फाटफुट पाउँथेँ शब्दी। मैले 10 जना 11 जना जतिले मात्रै शब्दी गरेको छु अहिलेसम्म।
अहिलेसम्म।
65 वर्षसम्मको वृद्धले पनि शब्दी गर्ने मौका चाहिँ पाएको छु।
जस्तै धनकुटाको नाम्फुवामा जन्मिनुभयो,
हजुर
19 वर्षको किशोर अवस्थामा मुन्धुम अध्ययन गर्नको लागि नाम्फुवाबाट माङसेबुङ आउनुभयो।
हजुर,
6 महिनासम्म मुन्धुम अध्ययन गर्नुभयो। 6 महिना पश्चात फेरि पुनः गाउँमा जानुभयो।
6 महिना हजुर गाउँमा फर्केँ मैले 6 महिना
गाउँमा फर्किसकेपछि गाउँघरमा त्यस्ता गरेका कार्यहरू जो तपाईँलाई सम्झनामा बढी आइराख्ने अथवा मैले चाहिँ यी यी कुराहरू महत्त्वपूर्ण चिजहरू चाहिँ गाउँमा गरेँ भन्ने लागेका केही कुराहरू छ तपाईँलाई?
छ। मैले यहाँबाट 6 महिनाको नाम मात्रै हो होइन, 50 सालमा आएँ, 51 साल जेठमा मात्रै फर्क्यो होइन। लगभग महिना कतिमा वर्षमा त डेढ वर्ष नै हो होइन, तर एक वर्ष नै भयो बसेको यहाँ।
वर्षै
अब त्यस्तो बर्खामा हावाहुरीमा नि यस्तो हुन्थ्यो क्या, अब लुगा पनि भिजी जाने पानी पर्दा, अब त्यति त्यहीपाति माथि र भुजेत्रोले माथि छेक्ने पनि पानी, अनि पुस्तक लुकाउनु पनि हैरान, प्लास्टिक पनि त्यतिखेर किन्नु गाह्रो थियो। अनि बल्लैले त्यस्तोहरू पनि बचाइयो। अनि हजुर भयो, त्यसरी गऱ्यौँ।
भनौँ न दुःखको साथ तपाईँहरूले अध्ययन गर्नुभयो। अहिले त विद्यालय छ, निसामिम छ, किरात साम्जिक मुन्धुम निसामिम छ।
अनि गाउँमा अहिले त सुविधा नै सुविधा। हजुर हजुर, छ
त्यो समयमा थिएन, गाह्रो थियो समय।
थिएन। अनि म गाउँमा फर्केपछि मैले गाउँमा मात्रै घुमेर बसेँ। यता पढ्नु आउनु कति मेरो धोको थियो, तर गाउँबाट निस्किनै मौका मिलेन। अब त्यहाँ सेवासेवा नभएर नि निस्किन मौका मिलेन। अनि त्यहाँ त बस्दा बस्दै एउटा मन्दिर त्यो बुढापाकाले नि धुले पूजा उँभौली उँधौली सेवा गर्दाखेरि पहिला बुढापाकाले चाहिँ त्यो डिम्बा कतिवटा चल्ला कतिवटा गर्दै ल्याएको त्यो देवी देउराली उँभौली उँधौली सेवा गर्ने चाहिँ ठ्याक्कै त्यो चाहिँ यता हाम्रो किराँत धर्मले पेलेर त्यो चाहिँ सबै उँधौली उँभौली सेवा गर्ने, तर यता हाम्रै विधिले गर्ने, फुको फलफुलबाट गर्ने।
फुको
त्यहाँदेखि त्यो स्थलमा त्यो जुन सेवा लाउने स्थलमा चाहिँ एउटा जसरी नै मन्दिर बनाउने भन्ने एउटा मैले जमर्को त्यहाँ चाहिँ मैले राखेँ, कुरा राखेपछि गाउँ समाजले सुनेपछि त्यो मन्दिर पनि हुने सफल भयो नाम्फुवामा है। अनि त्यो चाहिँ मैले त्यो मन्दिर चाहिँ अहिले मैले गाउँमा जिम्मा दिइराखेर त्यतिखेर त्यहाँ बस्दाखेरि मैले कतिवटा सेवा सभा बनाएँ भन्दा नि, म सेवा सभा मात्रै रहँदा पनि त्यहाँ मैले सेवा सभा साथी चाहिएकोले गर्दाखेरि 5जना सेवा सभा चाहिँ मैले त्यहाँ अनिवार्य चलाउँथेँ।
5जना।
अनि त्यहाँ यहाँ आउँदाखेरि अहिले उहाँहरूले जिम्मा दिइराखेको छु त्यो मन्दिरहरू।
कति सालमा चाहिँ नाम्फुवाबाट माङसेबुङ बसाइ सरेर आउनु?
60 सालमा आएँ।
60 सालमा।
60 सालमा आएँ। 60 सालमा आएपछि फेरि मैले यहाँ निसामिम जोइन गर्ने सफल भएँ।
निसामिममा फेरि नाम लेखाउनु भयो।
फेरि नाम लेख्न सफल भएँ। त्यो चाहिँ ठुलो अवसर।
अहिले फेरि त्यही निसामिममा सिक्साम्बा पनि हुनुहुन्छ।
हजुर हजुर, त्यस्तो भयो। अनि पहिला यस्तो थियो नि, सेवा सभाको अहिले हामीले अब कुरा अलिकति यता बङ्गेर गयो। सेवा सभा पहिला चाहिँ हामी यहाँबाट सेवा गर्नु जाँदाखेरि कस्तो खालको नियम थियो भन्दाखेरि नि, जहीँ गुरुआमा हुन्छ खोजेर जानुपर्ने, त्यहाँदेखि गुरुआमाको आज्ञाबाट हामी यसरी जाँदैछौँ है गुरुआमा भन्दै मात्रै अनि भनेर मात्रै जाने, सोधेर मात्रै, अनुमति लिएर मात्रै जाने थियो पहिला चाहिँ।
सोधेर, अनुमति लिएर।
अनि कहाँ जानुपर्ने, जहीँ सेवा गर्नु जाँदा पनि गुरुआमा कहाँ हुनुहुन्छ, यहाँ मेलापातमा हुनुहुन्छ, यहाँ कहाँ घरमा हुनुहुन्छ होइन। अनि त्यसरी सोध्दै जान्थ्यौँ। एक दिन चाहिँ तल त्यहाँ उहाँ यता माथि पाखामा भस्मिया फाड्दै रहेछ कि, त्यहाँ भस्मिया फाड्दै हुनुहुन्थ्यो। गुरुआमा दुईजना हुनुहुन्थ्यो। हामी चाहिँ त्यतिखेर सेवामा जानुपर्ने कहाँ थियो भन्दा चुलाचुली तमखेतिर जानुपर्ने थियो। अनि घुमेर यताबाट घुमेर त्यहाँ गएर फेरि घुमेर कता कताबाट त्यहाँ लानुभयो बाटो देख्नेले। त्यसरी अनुमति मागेर मात्रै गुरुआमा जहीँ गए पनि अनुमति मागेर मात्रै हामी जानु पर्थ्यो सेवामा जाँदा। तर अहिले चाहिँ अब धेरै फराकिलो र खुल्ला खुकुलो छ। अहिले चाहिँ अब आफ्नै मन परी जाँदा पनि हुने अब भइराखेको छ होइन।
जस्तो अलिकति प्रसङ्गलाई मैले परिवर्तन गर्न चाहेँ।
हजुर हजुर
जस्तै तपाईँ त माङसेवा सभा सङ्गठनको केन्द्रीय सचिव पनि हुनुहुन्छ।
हजुर हजुर।
यो सङ्गठनको बारेमा केही बताइदिनुहोस् न।
सेवा सभा सङ्गठनको बारेमा पनि अघि हामीले अलिकति छरेका छौँ। हामी सेवा सभा सङ्गठन चाहिँ कहिले तयार भयो भन्दाखेरि सेवा सभा अलिकति सङ्गठन बेगर पनि लापरवाही हुने जस्तो भएको कारणले 2055 साल चैत 5 गते ठुलो आम भेला, सेवा सभाको आम भेला, अनि त्यहाँ चाहिँ आम भेलामा चाहिँ फेरि सबैले जति त्यहाँ भेलिएको सेवा सभाले शपथ खुवाउने कार्यक्रम राख्नुभएको थियो गुरुआमाज्यूहरूले र माङ्गेन्ना समितिहरूले राख्नु भएको थियो। अनि त्यतिखेर त्यो गुरुआमा पुरा आएर बस्नुहुन्थ्यो ठ्याक्कै अगाडि। अनि त्यहाँ चाहिँ पुरा 382 जना त्यही हाम्रो अहिले भरल संसारले बनाइदिएको निसामिममा अटाइन्थ्यो। त्यहाँ बसेर हामीले के अरे शपथ खुवाउने काम गर्नुहुन्थ्यो। अनि सबै गुरुआमाले आशीर्वाद हामीलाई दिनुहुन्थ्यो। त्यो दिनदेखि सङ्गठनमै तयार भयो, सुरुवात भयो सेवा सभा सङ्गठन।
2055 साल चैत 5 गते
2055 साल चैत 5 गते सुरुवात भयो, सेवा सभा सङ्गठन सुरु भयो। त्यहाँदेखि यता चाहिँ सङ्गठन अब कसो गर्ने भन्दा जिल्ला जिल्लालाई पनि अब सङ्गठन गरेर दिने, भातृ सङ्गठनको रूपमा राख्ने भन्ने सबै निर्देशन भयो। त्यहाँदेखि केन्द्रीयको के अरे गठन भइसकेपछि जिल्ला जिल्लालाई पनि दिने, जिल्ला जिल्ला पनि सङ्गठन हुँदै हुँदै गयो। त्यहाँदेखि यता चाहिँ अहिले सङ्गठन चलिराखेको, निरन्तर चलिराखेको छ र अहिले विदेशमा पनि सङ्गठन चलिराखेको छ, निरन्तर रूपमै चलिराखेको छ सङ्गठन चाहिँ। त्यो सङ्गठन अहिले हजुर हजुर
तपाईँहरूको सङ्गठनको कुरा आइराख्दाखेरि स्वदेशमा कतिवटा जिल्ला गठन भएको छ र बाहिर विदेशमा कतिवटा सङ्गठनहरू अहिलेसम्म विस्तार गर्नुभएको छ,
अहिले 8वटा जिल्ला काठमाडौँसँग अहिले जम्मा यहाँ हाम्रो यता 9वटा सङ्गठन चाहिँ झापा, मोरङ, सुनसरी, अनि त्यहाँदेखि ताप्लेजुङ, पाँचथर, तेह्रथुम, धनकुटा भयो। राम्रो राम्रो सङ्गठन चाहिँ चलिराखेको छ त्यहाँ 6वटा, काठमाडौँसँग 7वटा, इलाम 8वटा। 8वटा चाहिँ एकदम प्रक्रिया रूपमा 8वटा जिल्ला चाहिँ भइराखेको छ, क्रियाशील रूपमा छ होइन।
क्रियाशील रूपमा लागि परिरहेछन्।
अनि सङ्खुवासभा चाहिँ त्यति त्यहाँ सङ्गठन गराउनु पाइएन। सङ्खुवासभातिर त्यति धर्मलामै पनि सेवासभा नभए छैन।
यस्तै माङसेवा सभाको भावी कार्ययोजना चाहिँ के कस्ता रहेका छन्?
माङ सेवा सभाको भावी योजना भनेको चाहिँ अब यो निरन्तरै जान्छ। यो माङ सेवा सभा सङ्गठन चाहिँ अब मसाउन नि हुँदैन। माङ सेवा सङ्गठन थिएन भने सेवा सभा पनि पछि अब लापरवाही गरेर अथवा त्यो आफ्नै तरिकाले अगाडि चल्छ होला। त्यसले गर्दाखेरि सङ्गठन चाहिँ अब अगाडि बढ्ने नै छ। र अहिले विदेशको रूपमा पनि हङकङमा औपचारिक रूपमा छ, अस्ट्रेलियामा पनि छ, अनि यता के पो अमेरिकनतिर पनि छ होइन। त्यहीँबाट जानेहरू उता बस्नु भएको कारणले उता पनि सङ्गठन छ, चलिराखेको छ। माङ सेवा सङ्गठन चाहिँ हतपत हामीले मर्दैन, त्यो चाहिँ अब निरन्तरै लानुपर्छ, मार्नु पनि भएन। माङ सेवा सङ्गठन थिएन भने फेरि
यसको कार्य योजनाहरू, भावी कार्य योजनाहरू के के गर्दै हुनुहुन्छ?
अहिले यो माङ सेवा सभा दर्ता त गरायौँ है, दर्ता पनि गरिसक्यौँ, माङ सेवा सभा दर्ता पनि भइसक्यो। अब अहिले योजनाहरू भनेको अलिक सबै कुरा माङ सेवा सभाले गर्नुपर्ने जुन कुराहरू चाहिँ सबै हामीले हाम्रो हातमा आएको छैन भन्नुपर्छ। सङ्गठन त चलाइराखेका छौँ। अब त्यहाँ योजनाहरू हामीले एउटा राम्रोसँगले एउटा भवन, पक्की भवनहरू बनाएर दरबिलो तरिकाले अब त्यो बनाएर लाने सोच छ। तर त्यहाँ हामीले अधिकारहरू माङ सेवा सभाले पाउनुपर्ने अधिकारहरू मुजोलुङ पान्जम्बो अथवा केन्द्रीय समितिले पाउनुपर्ने अधिकारहरू एक दुईवटा चाहिँ हामीले पाउनु सकेका छौँ न अथवा पाएको छौँ न भनौँ न। के के पाएको छौँ न भन्दाखेरि माङ सेवा सभाले साम्जिक मुन्धुमलाई चाहिँ अलिकति कभर गरेर लानुपर्ने, तर साम्जिक मुन्धुम पनि अहिले माङ सेवा सभाले पुरै जिम्मा दिएको छैन। अर्को कुरा शब्दी मन्त्र, माङ सेवा सभा सङ्गठन भइसकेपछि माङ सेवा सभा सङ्गठनले केन्द्रीय समितिले अगाडि बढाउनु पर्ने अथवा दिनुपर्ने कुरा पनि अहिले व्यक्तिसँगै छ होइन, व्यक्तिले नै गरिराखेको छ। अब त्यस्ता यस्ता कुराहरूले गर्दाखेरि माङ सेवा सभा नाम चाहिँ केन्द्रीय समिति छ, तर अहिले मैले भन्दै गरेको चाहिँ अब युवाहरूले कसरी किन त्यो अगाडि बढाउन सकिँदैन भन्ने विषयमा चाहिँ अब त्यही हो, सङ्गतले गर्छ, अब सङ्गत साथीहरूले गर्छ। अब सेवा सभा काम गर्दै गरेको पनि अब अरू साथीहरूले त्यस्तो किन गर्दैछ, त्यो तिम्रो त उमेर भर्खर छ, किन त्यस्तो काम गर्छ, तिमी लजाउने धकाउने बढी
अलिकति लजाउने धकाउने बढी। यसरी युवाहरूलाई ती मार्ग पनि छन् है भनेर अगाडि लान सक्ने वातावरण छ छैन?
त्यो त छ नि। अब तर अहिले युवाहरूले अलिक पत्याउँदैन, अलिक उहाँहरूले अहिलेसम्म विश्वास गरेको छैन। अब त्यो निसामीमा परेर ज्योतिष दक्ष भएर जाँदाखेरि
ती युवाहरूलाई यहाँ पनि छ है, क्षेत्र छ, ठाउँ छ भनेर चाहिँ ल्याउन सक्ने वातावरण सिर्जना बा कतै तपाईँहरूले नगरेर पो कि, त्यो भूमिका तपाईँहरूले नखेलेर पो कि युवाहरू अलिकति नदेखिएको माङ सेवा सभामा अथवा सेवा सभा बन्न नचाहेको त्यो कारणले पनि पो हो कि?
हजुर त्यो विशेष गरेर यो त्यो आय आर्जनतिर जाँदाखेरि त्यसको प्रसङ्ग आउँदाखेरि चाहिँ यो बुढापाकाहरूले सेवा गर्दै जाँदाखेरि
माङ भेटी, आय आर्जन भन्दा पनि माङ भेटी,
एउटा यसो महसुस गर्छ
माङको सेवा गरे बापत पाइएको एउटा भेटी। अब यति नै हुनुपर्छ उति नै भन्ने छैन त्यो, तर अहिले त बुझेरै पनि मान्छेले दिन्छन् भनौँ न।
छैन, यो यस्तो हुँदो रहेछ हौ। के हुन्छ भने जुन सेवा सभाहरू योभन्दा अग्रज सेवा सभाहरू सेवा गर्दै जाँदाखेरि त्यो सेवा सभाहरूले गरेको कार्य अगाडि उहाँले बुझ्दो रहेछ, यसो हेर्दो रहेछ। अनि एक त दिनभरि व्रत पनि बस्नुपर्छ, एक कुनै कुनै त नुहाउनु पनि अल्छी लाग्दो रहेछ बिहान बिहानै। अनि एक अर्को चाहिँ के भन्दो रहेछ, ए सेवा सभाले त यो त के अरे खाने मेलो मात्रै गर्दो रहेछ, ए यो सेवा त त्यति माग्दो पो रहेछ भनेर अब्जस धेरै जसो आउँदो रहेछ कुराहरू। अब हाम्रो कन्या मन्य मान्छेहरूले पनि त्यो कुरा भनेको पनि छ, सेवा पैसा किन आएको सेवा पैसा मात्रै माग्छ है भन्ने गन्य मन्य बोल्ने पनि छ। यस्ता कुराहरू सुनेपछि त झन् त्यो हाम्रो जेनेरेसन युवा युवातिर के आउँथ्यो र, उहाँहरू त अहिले कमाउँला, खाउँला, नाचौँला, उफ्राउँला, रमाइलो गरौँला भन्ने उमेरमा झन् उनीहरू त डराउँदो रहेछ। अब हामीले कहिले कहिले सेवा सेवा यसो अगाडि लान्छौँ, युवा युवतीहरू तन्नेरीहरू पनि हामी अगाडि बढाउँछौँ, सेवामा लान्छौँ, काम मजाले गर्छौँ, सेवा पनि गर्छौँ, गर्छ उनीहरूले पनि गर्नु त। तर त्यतिखेर प्रशंसा दिने तुत्तुङे तुम्याङ निस्किँदैन, त्यो युवाहरूले प्रशंसा दिने त त्यहाँ पटक्कै निस्किँदैन है। त्यो तुम्याङको मुखमा हुन्छ त्यो चाहिँ। हाम्रो सेवा सेवाले त अब सेवा सेवा लाठियाले त अगाडि बढाउने त काम त हामी त गर्छौँ र बाटो पनि देखाउँछौँ, दौड्याउँछौँ पनि, तर तिनीहरूलाई फर्काउने काम चाहिँ अलिकति कन्या मान्ने त्यो तुङ्गे तुम्याङबाट आउँदो रहेछ। अनि गरेको काम पनि छोडेर हिँड्दो रहेछ। यहाँ माङहिमले हाम्रो यो मुजोल यहाँ मुजोलो माङहिमले पनि कति उत्पादन नगरेको होइन, लाठीहरू कति उत्पादन गर्यो गर्यो यो मुजोलो माङहिमले।
समस्या त्यो रह्यो है।
तर त्यो लाठीहरू अहिले म देख्छु कुनै कि त गाडी कुदाइराखेको छ, कि कुनै चाहिँ विदेश गएको छ, कि कुनै आफ्नै तरिकाले खेतीपाती गरी खाँदैछ त्यो सेवा सभाहरू। अब जति पनि पहिला हामी बुढापाका अहिले भन्नै पर्दाखेरि 35-40देखि माथिको मात्रै सेवा सभा धेरै जसो पाइन्छ। त्यहाँदेखि मुनिको सेवा सभा एउटा एउटा मात्रै, त्यो 100मा 5% मात्रै पाउँछ। त्यस्तो खालको भइराखेको छ यो कार्य। यो कार्य चाहिँ अहिले त तुङ्गे तुम्याङको मुखमै हुन्छ। हामी त अब जति पनि सेवा सेवा त उत्पादन गर्छौँ, अब निसाम हिँड्नु छँदैछ, अनि त्यो काम पनि हुन्छ। सेवा सेवा वर्षामा कति
तपाईँ यो अमूल्य समय दिनुभयो, यहाँलाई यरिक यरिक नोगेन।
हजुर
पुनः हामी विभिन्न विषय वस्तुसँग अन्तर्गत रहेर कुराकानी गर्नेछौँ। आजको यो बसी बियालो, आजको यस कुराकानीलाई म यहीँ बिट मार्न चाहन्छु। यो अमूल्य समय दिनुभएकोमा आजका अतिथि सन्चहाङ सङबाङफेज्यूलाई पनि यरिक यरिक नोगेन तोम्मा गर्दछु
मेरो तर्फबाट पनि नगेन भन्न चाहन्छु।
र यति भन्दै बिदा हुन चाहन्छु। हस्त सेवारो।